प्युठान जिल्लाको वान अफ the best ठाउँमा म चाहिँ अहिले आएको छु। त्यो हो झिमरुक गाउँपालिका ८ टिमुरचौर ईस्‍नाथान। ईस्‍नाथानमा छौँ हामी अहिले। म चाहिँ गेट भर्खरै भित्र छिरिसकेको छु। एकदमै अग्लो ठाउँमा रहेको एकदमै बेस्ट ठाउँ नै भन्नुपर्छ यो चाहिँ। गेटबाट भित्र छिर्ने बित्तिकै हामी एउटा एकदमै दामी खालको आकर्षक पोखरी देख्न सक्छौँ। अनि यहाँ साइडमा मजासँग दुबो छ, त्यो दुबोमा चाहिँ हामी मजाले बसेर गफगाफ गर्न नि सक्छौँ। अनि यहाँ यो साइडमा चाहिँ यस्तो बवाल तरिकाले बस्नको लागि हामीलाई व्यवस्था गरिएको छ। अनि यहाँबाट चाहिँ अलि पछाडि गयो भने चाहिँ तुसारा गाउँ देख्न सक्छौँ हामी, बवाल छ। अहिले चाहिँ पानी परिरहेको छ। अब चाहिँ हामी यो पोखरीबाट अलिक अगाडि आइसकेपछि, अलिकति भित्र आइसकेपछिको गेट यहाँ हामी देख्न सक्छौँ। अनि गेटैको नजिक छ यस्तो बवाल खालको तरबार। यो चाहिँ हाम्रो अझै केही कलरिङ गर्नको लागि बाँकी छ जस्तो लाग्यो मलाई। यो चाहिँ कलर गरिसकेपछि बवालै देखिन्छ, तपाईँहरू देखिसक्नु भएको छ। अनि यो साइडमा चाहिँ बस्नको लागि यस्तो खालको व्यवस्था गरिएको छ। मलाई चाहिँ एकदम बवाल लागिरहेको छ यहाँको ठाउँ चाहिँ, वान अफ the best ठाउँ, त्यो पनि घुम्नको लागि नजिक। अनि गाउँमा त्यस्तो घुम्ने ठाउँहरू हुँदैन प्राय। आफ्नो माइन्ड फ्रेस गर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ हामी चाहिँ अलिक माथि आइसकेपछि यहाँ यस्तो खालको ठाउँ देख्न सक्छौँ। यो चाहिँ झिमरुक गाउँपालिकाको one of the best number 1 पर्यटकीय स्थल। अनि त्यही माथि थान, हामीले मन्दिरहरूको बारेमा धेरै सुनेका छौँ, पर्यटकीय स्थलहरूको बारेमा धेरै सुनेका छौँ, तर थानको बारेमा चाहिँ हामी कमै मात्र सुन्ने गर्छौँ। सो यो चाहिँ एकदम रमाइलो ठाउँ छ। यहाँबाट हामी एकदमै राम्रो सिन देख्न सक्छौँ। यो हो कि सबैभन्दा best, one of the best ठाउँ भनेको। यहाँबाट चाहिँ हामीले यसमा बसेर फोटो खिच्न पायो भने चाहिँ बबालै देखिन्छ। म चाहिँ अहिले एक्लै खिचिरहेको छु, मेरो यहाँ साथीहरू कोही पनि छैन, म एक्लै छु। तपाईँ देखिसक्नु भएको छ यहाँको सिन एकदमै बवाल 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 देखिरहेको छ। यहाँबाट हामी झर्दै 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 गयौँ भने चाहिँ यो चाहिँ एकदम बन्ने प्रक्रियामा छ, बाँड बन्दैछ त्यहाँ चाहिँ। यहाँबाट ताकेर हान्ने हो। ऊ माथि तुसारा कोट छ, यो त्यो तुसारा कोट र यहाँको ईस्‍नाथान चाहिँ एक आपसमा इन्टर रिलेटेड छन्। यहाँ पूजा गर्दाखेरि त्यहाँ पनि पूजा हुन्छ, अनि त्यहाँ पूजा हुँदा यहाँ पनि हुन्छ। यहाँ चाहिँ एउटा यस्तो सहयोग गर्नुभएको रहेछ यहाँ ईस्‍नाथान टिमुरचौर पिबी रामबहादुर केसी भेटे भगवता अर्गेली झिमरुक 7बाट सहयोग गर्नुभएको रहेछ। यहाँ चाहिँ हामीलाई पिङ खेल्नको लागि पनि व्यवस्था रहेको छ। कृष्णदेवीले हामी सबैको रक्षा गरून् भनेर यहाँ लेखेको छ। अनि यहाँ बसेर चिसो हावा खाएर मिठो गफ गर्न चाहिँ एकदम बवाल मजा आउँछ है, स्वर्गै गएको फिल हुन्छ है यहाँ आउँदा चाहिँ। त्यो भएर तपाईँहरू आउन सक्नुहुन्छ। यहाँबाट अलिकति माथि गयो भने, हिँड्दै हिँड्दै गयो भने यहाँ पनि एउटा पूजा गर्ने, हामी जुन थान वर्षमा दुई पटक पूजा हुने गर्छ। यहाँ चाहिँ वर्षमा दुई पटक पूजा हुने दिनमा चाहिँ हामी यसरी यो ड्रेसमा चाहिँ आउन पाइँदैन। अरू बेला चाहिँ हामी भिजिटको लागि आउँछौँ, त्यो दिन चाहिँ हाम्रो ड्रेस चाहिँ फरक हुन्छ। यहाँ चाहिँ झन्डा रहेछ अनि गेट बनाएको छ। यहाँ बसेर पनि गफगाफ गर्न सकिन्छ, टिकटक बनाउन सकिन्छ, फोटो खिच्न सकिन्छ। वा, अनि यहाँ छ ईस्‍नाथान लेखेको छ यहाँ चाहिँ ढुङ्गै ढुङ्गाले। अनि यहाँ पनि एउटा झन्डा, दामी खालको झन्डा छ।
यदि हाम्रो ठाउँलाई, यो ठाउँलाई चाहिँ अलिकति बजेट राम्रोसँग पऱ्यो भने चाहिँ यो चाहिँ देशकै नमुना ठाउँ चाहिँ बन्न सक्छ भन्ने मलाई लागिरहेछ। भन्न नि सक्छ। यहाँबाट हेर्ने सिनहरू अहिले चाहिँ हाम्रो कुहिरो लागिरहेको छ, मजासँग पानी पर्नै आँटेको छ। सो अलिकति हाम्रो क्लियर देखेको छैन मौसम, तर पनि त्यति नराम्रो चाहिँ देखिरहेको छैन है, त्यति नराम्रो देखिरहेको छैन। हामी चाहिँ तुषारा गाउँ प्रष्ट देख्न सक्छौँ यहाँबाट। अनि यहाँको एउटा विशेषता भनेको यस्तो छ कि दामी, हाम्रो यहाँ रुख, यो यसलाई चाहिँ हामी म्याल भन्छौँ। अनि ट्याक्क पिँधामा चाहिँ हामी यहाँ जो जहाँ बस्न नि सकियो के, यहाँ बस्न मन लाग्यो यहाँ बस्यो, यहाँ बस्न मन लाग्यो दुबोमा यहाँ बस्यो, झारमा यहाँ बस्न मन लाग्यो यहाँ बस्यो। सबै रुखहरू यस्तो त सिँगारेको छ। वाह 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 वाह।
अहिले चाहिँ म हाम्रो मेन पूजा गर्ने ठाउँमा आएको छु, जुन म अघि भिडियो बनाइरहेको थिएँ त्योभन्दा अलि माथि नै छ। यहाँबाट देखिने सिन तपाईँ देखिसक्नु भएको छ। यस्तो बवाल, यस्तो बवाल देखिन्छ। तपाईँ यहाँ आएर एउटा फोटो खिच्नुहोस्, यहाँ आएर यहाँबाट एकछिन बसेर आनन्द लिएर आफ्नो मनको इच्छा व्यक्त गरेर आफ्नो मनमा लागेको, आफ्नो भगवान्लाई माग्नुपर्ने चिज जति मागेर जान सक्नुहुन्छ। किनकि यहाँ मागेको कुरा चाहिँ सबै पुरा हुन्छ भन्ने एउटा मान्यता पनि छ। त्यसैले पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईँ एकपटक यो ठाउँमा भिजिट गर्न अवश्य आउनुहुन्छ नै, त्यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि आफ्नो धेरैभन्दा धेरै आफन्त साथीहरूलाई यो ठाउँमा ल्याउनको लागि भिडियोलाई सेयर गर्नुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि यो ईस्‍नाथानमा आउनुभएका साथीहरूले यो ठाउँको प्रगति के कति चेन्ज भएको रहेछ पक्कै पनि कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्यो। अनि हाम्रो ठाउँ, हाम्रो गाउँ संसारमा चिनिनुपर्छ र धेरैभन्दा धेरै पर्यटकहरू हामीले भित्राउनुपर्छ। त्यसैले सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। Stay safe, stay healthy, bye.